नमस्कार, म पिताराम पन्थी, पन्थीरक एकाडेमी तपाईहरूलाई हार्दिक स्वागत गर्दछ। सामाजिक अध्ययन तथा मानव मूल्यन शिक्षा अर्थात् सोसल स्टडिज नेपाल सरकारले नेपाली भाषामा पठन पाठन गराउने निर्णयले अङ्ग्रेजी भाषामा पढ्दै आइरहेका विद्यार्थीहरूलाई चुनौतीको विषय बनेको छ। यही चुनौतीलाई सामान्य बनाउने उद्देश्यले मैले आजको भिडियो बनाउँदैछु। सामाजिक विषयमा अरू विषयमा भन्दा केही फरक टर्मिनोलोजीहरू हुन्छन् अर्थात् शब्दहरू हुन्छन्। ती टर्मिनोलोजीहरूको कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ भयो भने सामाजिक अध्ययन गर्न त्यति गाह्रो नपर्ला भन्ने मेरो विश्वास छ। त्यसैले आजको भिडियोमा म ती शब्दहरू अथवा टर्मिनोलोजीहरूलाई यो भिडियोको मार्फत प्रस्तुत गर्न चाहन्छु। समाज, जसलाई अङ्ग्रेजीमा सोसाइटी भनिन्छ। सामान्य अर्थमा समाज भन्नाले निश्चित भूगोलभित्र आपसी सद्भाव र सहयोगका साथ बसोबास गर्ने मानिसहरूको समूह हो। यसमा डाइभर्सिटी हुन्छ। डाइभर्सिटी भनेको विविधता है। अनि यो एउटा बृहत्तर अवधारणा हो, बृहत अवधारणा हो। समुदाय, समुदायले अङ्ग्रेजीमा कम्युनिटी भनिन्छ। कम्युनिटी समाजभन्दा सानो अवधारणा हो। यहाँ मानिसहरूमा समानता हुन्छ। एउटै भाषा, संस्कृति र संस्कार भएका मानिसहरू समुदायमा बसोबास गर्ने गर्दछन्। विश्वास, बिलिफ्स, कुनै पनि विश्वास जसले हामीले मान्दै आइरहेका छौँ अथवा विश्वास गर्दै आइरहेका छौँ। जस्तै हामीले एकले अर्कालाई प्रेम गर्नुपर्दछ, यो एउटा विश्वासको उदाहरण हो। अभियान, क्याम्पेन, कुनै व्यक्ति तथा संस्थाले आफ्नो विज्ञापन गर्ने अथवा प्रचार प्रसार गर्ने एउटा कार्य हो। जस्तै चुनावको बेलामा विभिन्न पोलिटिकल पार्टीहरूले आफ्नो प्रचार प्रसार गर्नु, विज्ञापन गर्नु। अर्को शब्द विशेषता, यसलाई हामी अङ्ग्रेजीमा क्यारेक्टरिस्टिक्स भन्छौँ। कुनै पनि व्यक्ति अथवा वस्तुको बारेमा केही जानकारी, जस्तै चरा उड्न सक्छ, उड्नु चराको विशेषता हो। अर्को शब्द छ नागरिकता, यसलाई हामी सिटिजनसिप भन्छौँ अङ्ग्रेजीमा। कुनै पनि राष्ट्रको सदस्यलाई सिटिजनसिप भनिन्छ। कुनै पनि देशमा बस्दैमा त्यहाँको नागरिक हुन सकिँदैन। नागरिक हुनको लागि त्यो देशले प्रदान गरेको सामाजिक तथा राजनैतिक अधिकारहरू प्राप्त गर्न सकेको हुनुपर्दछ। अर्को शब्द जलवायु, यसलाई हामी क्लाइमेट भन्छौँ। जस्तै हावापानी, वर्षा, तापक्रम, यसलाई हामी जलवायु भन्छौँ। जस्तै नेपालमा हिमालको हावापानी चिसो हुन्छ, तराईको हावापानी गर्मी हुन्छ। यसलाई हामी यो क्लाइमेट भन्छौँ, जलवायु भन्छौँ। साम्यवाद, कम्युनिजम, जर्मन फिलोसफर कार्ल मार्क्सका अनुसार यो समाज उत्पत्तिको अन्तिम चरण हो, जसमा सामाजिक तथा आर्थिक क्रियाकलापहरू व्यक्तिको आवश्यकता अनुसार बाँडफाँड गरिन्छ। सञ्चार, कम्युनिकेसन, कुनै पनि कुराको अथवा जानकारी आदान प्रदान गर्नुलाई सञ्चार भनिन्छ। द्वन्द्व, कन्फ्लिक्ट, कुनै व्यक्ति अथवा संस्थाको दुई पक्षीय विवाद अथवा झगडा। सहमति, कन्सेन्सस, कुनै पनि कुराको निष्कर्षमा पुगेर सहमति हुनु। संविधान, कन्स्टिट्युसन, यो देशको मूल कानुन हो। कानुनहरूको सङ्ग्रह नै संविधान हो। देश, कन्ट्री, एउटा सोभरेन नेसन हो। यसमा एउटा सार्वभौम राष्ट्रलाई हामी देश भन्छौँ। सार्वभौम भनेको सो निर्णय लिन सक्ने अधिकार हो। संस्कार, यसलाई हामी अङ्ग्रेजीमा कल्चर भनिन्छ। सामाजिक मूल्य मान्यता, व्यवहार, दृष्टिकोण, विश्वास जुन व्यक्तिको व्यवहारबाट झल्किन्छ। संस्कृति, संस्कृतिलाई पनि हामी कल्चर भन्छौँ। संस्कृति भनेको व्यक्तिले समाजबाट सिकेको व्यवहार हो। त्यो भाषा होस्, चालचलन होस्, लुगालत्ता होस्, अरू कुनै जुनसुकै पनि सामाजिक सम्बन्ध तथा व्यवहारहरू हो। निर्णय, डिसिजन, यो कुनै पनि कुराको निष्कर्ष हो। प्रजातन्त्र, डेमोक्रेसी, यसलाई हामी जनताले जनताद्वारा चुनिएका शासकहरूबाट शासन गर्ने पद्धति हो, त्यसैले यसलाई जनताको शासन पनि भनिन्छ। वर्णन, डिस्क्राइब, कुनै पनि कुराको बारेमा बृहत जानकारी दिनु, कुनै पनि कुराको बारेमा डिटेल जानकारी दिनु वर्णन हो, एक्सप्लानेसन क्या। विवाद, डिस्प्युट, कुनै पनि कुरामा असहमति हुनु। वितरण, डिस्ट्रिब्युसन, कुनै पनि कुरालाई ठाउँसम्म पुर्याउनु, बाँडफाँड गर्नु। विविधता, डाइभर्सिटी, यसमा धर्म, भाषा, संस्कृति, चालचलन, रीतिरिवाज सबैमा फरकपन हुनु। अर्थशास्त्र, इकोनोमिक्स, यसका दुईवटा अर्थहरू छन्। एउटा कुनै पनि वस्तु तथा सेवाको उत्पादन गर्नु तथा बिक्री वितरण गर्नु भन्ने हुन्छ। अर्को अर्थमा आम्दानी तथा खर्चको व्यवस्थापन गर्नु। पर्यावरण, इकोसिस्टम, कुनै पनि जीवित तथा सजीव वस्तुहरूको वातावरणीय सम्बन्ध, एक आपसप्रतिको वातावरणीय सम्बन्धलाई हामी इकोसिस्टम अथवा पर्यावरण भन्दछौँ। संवेग, इमोसन, कुनै पनि कुराको अभिव्यक्ति, एक्सप्रेसन क्या। उद्यमी, एन्टरप्रेनर, कुनै एउटा यस्तो व्यक्ति जसले उत्पादनमा हात हाल्छ, नाफा कमाउने मनसाले उत्पादनमा हात हाल्ने हिम्मत गर्दछ। वातावरण, इन्भाइरोमेन्ट, हाम्रो वरिपरि जहाँ मानिस र प्रकृति बिचको इन्टरेक्सन हुन्छ, अन्तर्क्रिया हुन्छ। समानता, इक्वेलिटी, सबैप्रतिको समान व्यवहार। युग, एरा, इतिहासको कुनै पनि कालखण्ड, some periods of time in the history. नैतिकता, यसलाई हामी एथिक्स भन्दछौँ अङ्ग्रेजीमा। यसको अर्थ हो कुनै पनि कुराको राइट या रङ, त्यसको स्ट्यान्डर्ड चाहिँ त्यो एथिक्स हो, नैतिकता हो। जातीयता, यसलाई हामी एथनिसिटी भन्छौँ। यो एउटा सांस्कृतिक पहिचान हो, not biological identity. मूल्याङ्कन, यसलाई हामी इभ्यालुएसन भन्छौँ। कुनै पनि व्यक्ति तथा वस्तुको लेखाजोखा गर्नु मूल्याङ्कन हो अथवा इभ्यालुएसन हो। वर्णन, एक्सप्लेन, कुनै पनि कुराको बारेमा रिजन दिनु, कारण दिनु, एलाबोरेट गर्नु, यसलाई वर्णन भनिन्छ। निर्यात, एक्सपोर्ट, कुनै पनि वस्तु तथा सामान एक देशबाट अर्को देशमा पठाउनु, बेच्नु, यसलाई हामी एक्सपोर्ट अथवा निर्यात भन्दछौँ। सङ्घीय, फेडरल, यो राष्ट्रिय सरकारमा हुने एउटा राजनीतिक एकाइ हो। सङ्घीयता, फेडरलिजम, देशका विभिन्न राज्यहरू मिलेर एउटा छाता बनाउने र त्यस अन्तर्गत रहेर आफूले आफूलाई शासन गर्ने पद्धति हो, जहाँ उनीहरू आफ्नो हकमा स्वायत्त हुन्छन् र साझा सवालमा आपसमा अनुबन्धित पनि हुन्छन्। अर्थात् यो एक खालको महासङ्घीय ढाँचा हो। स्वतन्त्र, फ्रिडम, यो कसैको दबावमा नरहेको अवस्था हो। भूगोल, जियोग्राफी, भूगोल भन्नाले व्यक्ति, ठाउँ र वातावरणको अध्ययन गर्ने हो। विश्वव्यापीकरण, ग्लोबलाइजेसन, अहिले स्वाभाविक रूपमा भइरहेको विश्व अर्थतन्त्रलाई एकीकरण गर्ने प्रक्रिया विश्वव्यापीकरण हो। जलवायु परिवर्तन, यसले हामी ग्लोबल वार्मिङ भनिन्छ। यो अत्यधिक कार्बन डाइअक्साइडको वृद्धिले हाम्रो एटमोस्फियरमा आउने तापक्रम वृद्धि हुनु हो। एटमोस्फियरमा भएको तापक्रमको वृद्धिलाई हामी जलवायु परिवर्तन भनिन्छ, जुन अहिले एउटा करेन्ट एउटा सिरियस इस्यु पनि हो। गभर्नर, गभर्नरलाई नेपालीमा पनि गभर्नर नै भनिन्छ र इङ्ग्लिसमा पनि गभर्नरै भनिन्छ। यो भनेको सरकारको एउटा प्रमुख कार्यकारी व्यक्ति हो। सरकार, गभर्मेन्ट, समाज तथा देशमा रहेका नियमहरूको इन्फोर्स गर्ने संस्था हो सरकार अथवा गभर्मेन्ट। वासस्थान, ह्याबिट्याट, जनावर तथा वनस्पति प्राकृतिक रूपले जन्मने, बस्ने र हुर्कने ठाउँ। मानव स्रोत अथवा संसाधन पनि भनिन्छ यसलाई, ह्युमन रिसोर्स। कुनै पनि सेवा तथा वस्तुको उत्पादनको लागि गरिने मानिसले गरिने परिमाणात्मक र परिमाणात्मक मानवीय इफोर्ट प्रयास नै मानव स्रोत हो। मानव अधिकार, ह्युमन राइट, हरेक व्यक्तिले पाउने स्वतन्त्र अधिकार। आप्रवासन, इमिग्रेसन, कुनै अर्को देशबाट आफ्नो देशमा बस्न आउने प्रक्रिया आप्रवासन हो, जसलाई हामी इमिग्रेसन भन्छौँ। जस्तै इन्डिया अथवा भुटान, मालदिप्स, पाकिस्तानबाट नेपालमा कोही बस्ने गरी आउँछ भने त्यसलाई हामी इमिग्रेसन भनिन्छ। आदिवासी, इन्डिजिनियस, कुनै पनि व्यक्ति तथा वनस्पति त्यही ठाउँमा जन्मेको र त्यही ठाउँमा हुर्केको छ भने त्यस्तोलाई आदिवासी भनिन्छ। त्यही ठाउँमा जन्मेको र त्यही ठाउँमा हुर्केको पहिलादेखि नै। आयात, इम्पोर्ट, कुनै पनि वस्तु तथा सेवा विदेशबाट आफ्नो देशमा मगाउनु। संस्था, इन्स्टिट्युसन, यो एउटा सङ्गठन हो जसले व्यक्तिको विश्वास तथा संस्कार झल्काउँछ। अन्तर्राष्ट्रिय, इन्टरनेसनल, यो देश देशबीचको सम्बन्ध हो। व्याख्या, कुनै पनि विषयवस्तुको वर्णन, त इन्टरप्रिटेसन क्या। न्याय, जस्टिस, कुनै पनि कुराको फेयर ट्रिटमेन्ट नै न्याय हो, जस्टिस हो। श्रम, लेबर, उत्पादनका क्रममा गरिने व्यक्तिको शारीरिक तथा मानसिक मेहनत नै श्रम अथवा लेबर हो। अक्षांश, ल्याटिच्युड, पृथ्वीको अक्ष र भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्वदेखि पश्चिमसँग पृथ्वीको खिचिएको एउटा काल्पनिक लाइन नै अक्षांश हो। कानुन, ल, जनताहरूलाई बाँध्ने एउटा कानुन नियमहरूको सङ्ग्रह हो कानुन भनेको। वैधानिक, लिगल, यो भनेको कानुन अनुसारको कुरा हो। स्वतन्त्रता, लिबर्टी, यो भनेको आफूले चाहेको कुरा गर्न पाउनु, जस्तै मैले आफूले जब गर्न पाउनु, अनि बिजनेस गर्न पाउनु, मानिसहरू भेट्न पाउनु, यसलाई हामी स्वतन्त्रता अर्थात् लिबर्टी भनिन्छ। ठाउँ, लोकेसन, कुनै पनि कुरा कहाँ छ भन्ने कुरा के। बसाइँ सराई, माइग्रेसन, एक ठाउँबाट अर्को ठाउँमा बसोबास गर्न जानु नै बसाइँ सराई हो। राजतन्त्र, मोनार्की, राष्ट्रको प्रमुख राजा हुने पद्धति। आन्दोलन, मुभमेन्ट, कुनै पनि विचार तथा आइडियोलोजीको लागि मानिसहरू बाहिर सडकमा आउनु, ग्यादर हुनु, जम्मा हुनु, नारा जुलुस गर्नु, कुनै पनि कुराको विरोध गर्नु, यसलाई हामी आन्दोलन भनिन्छ। बहुसांस्कृतिक, मल्टिकल्चरल, यो भनेको एउटै समाजमा विभिन्न संस्कृतिहरू मान्ने मान्छे भएको अवस्था हो। राष्ट्र, नेसन, जनता, सरकार र सार्वभौम सत्ता सम्पन्न देश या मुलुकलाई हामी राष्ट्र भन्छौँ, नेसन। आवश्यकताहरू, निड्स, मानिसहरूलाई बाँच्नको लागि चाहिने अत्यावश्यक कुराहरू। अपनत्व, ओनरसिप, कुनै पनि कुरा आफ्नो हो भन्ने गराउनु, त्यो मेरो हो भन्ने मान्छेलाई अधिकार सम्पन्न गराउनु। देशभक्ति, प्याट्रियोटिजम, कुनै पनि देशका नागरिकमा हुने आफ्नो देशप्रतिको भावना, सम्मानपूर्वक भावना प्याट्रियोटिजम हो अथवा देशभक्ति हो। व्यक्तित्व, पर्सनालिटी, कुनै पनि व्यक्तिको भित्रैबाट आउने व्यवहार अथवा सोच, विचार, विश्वास, दृष्टिकोण, यसलाई हामी पर्सनालिटी भनिन्छौँ, व्यक्तित्व। जनसङ्ख्या, पपुलेसन, निश्चित क्षेत्रभित्र बस्ने मानिसहरूको कुल सङ्ख्या। गोपनीयता, प्राइभेसी, कुनै पनि अनावश्यक कुराहरूबाट मुक्ति पाएको अवस्था अथवा आफूलाई मात्र थाहा भएको अवस्था। सम्पत्ति, प्रपर्टी, कुनै पनि व्यक्तिले वैधानिक रूपमा कमाएको कुरा, त्यो संस्थागत पनि हुनसक्छ। जाति, रेस, यो बायोलोजिकल आधारमा हुने एउटै किसिमका मान्छेहरू भएको अवस्था हो। जातीयता, रेसिजम, यो कुनै पनि जातिको सुपेरियोरिटीको लागि लिएर गरिएको विश्वास हो। पुनर्निर्माण, रिकन्स्ट्रक्सन, कुनै पनि कुराको फेरि बनाउनु, पुनर्निर्माण गर्नु भनेको फेरि बनाउनु हो। जनमत सङ्ग्रह, रिफरेन्डम, यो भनेको देशको राजनैतिक अवस्था परिवर्तन गर्नको लागि दुई वा दुईभन्दा बढी विकल्पहरूमध्ये एउटा विकल्प छान्नलाई जनतालाई दिइने, जनतालाई गर्न दिने मतदान हो रिफरेन्डम भनेको। अनि जनमत सङ्ग्रह। क्षेत्र, रिजन, यो भनेको एउटै विशेषता भएको ठाउँ हो। धर्म, रिलिजियन, यो एउटा बिलिफ सिस्टम हो, एउटा विश्वास गर्ने एउटा पद्धति हो। र कुनै पनि व्यक्ति अथवा संस्थाले अथवा समूहले कुनै पनि कुरालाई विश्वास गरेर त्यसलाई सैद्धान्तिक रूपमा अगाडि बढ्ने एउटा यो धर्म, खास गरी यसलाई बिलिफ सिस्टम भन्दा हुन्छ। गणतन्त्र, रिपब्लिक, यो पनि एउटा सिस्टम अफ गभर्मेन्ट हो। यसमा चाहिँ जनताबाट चुनिएको व्यक्ति राष्ट्रको सर्वोच्च पदमा हुन्छ र शासन गर्दछ। स्रोत, रिसोर्स, कुनै पनि व्यक्ति तथा सेवाको उत्पादन गर्नको लागि चाहिने व्यक्तिगत तथा प्राकृतिक कुरा। अभाव, स्कार्सिटी, यो भनेको कुनै पनि कुराको एक्सट्रिम ल्याक, एकदम अभाव हुनु कि अति नै अभाव हुनुलाई स्कार्सिटी भनिन्छ। दास प्रथा, स्लेभरी, यो भनेको मानिसहरूलाई दासको रूपमा हेर्ने चलन हो। साम्यवाद, सोसलिजम, यो पनि एउटा शासन पद्धति हो जुन कम्युनिस्टहरूले उनीहरूको फिलोसफी अनुसार एउटा उनीहरूको राजनीतिको अन्तिम चरण हो जसमा व्यक्तिको कुनै पनि प्राइभेट सम्पत्ति हुँदैन। सार्वभौम, यसलाई हामी सोभेराइन भनिन्छ। यो भनेको व्यक्ति अथवा राष्ट्रको स्वनिर्णय गर्न पाउने अधिकार हो, अनि आफैले गर्ने निर्णयमा अरू कसैले पनि हस्तक्षेप गर्न नपाउने अधिकार। सिद्धान्त, थियोरी, यो भनेको संसारलाई विश्लेषण गर्ने एउटा कुनै आधार हो, एउटा दृष्टिकोणको एउटा लाइन हो, एउटा स्ट्रिम हो। बेरोजगार, अनइम्प्लोइमेन्ट, एउटा यो यस्तो परिस्थिति, एउटा यस्तो स्थिति जहाँ मानिसहरू रोजगारविहीन हुन्छन्, जागिर नपाएको अवस्था के। सहरीकरण, यसलाई हामी अर्बनाइजेसन भन्छौँ। यो भनेको सहरमा बस्ने मानिसहरूको सङ्ख्यामा उच्चतम वृद्धि हुनु र अव्यवस्थित हुनु सहरीकरण हो। मूल्य, भ्यालुज, यो कुनै पनि व्यक्ति अथवा संस्थाको कुनै पनि कुरामा रहेको विश्वास हो अथवा आस्था हो, भ्यालुज, मूल्य। मौसम, वेदर, यो त एउटा एटमोस्फेरिक कन्डिसन हो, कहिले गर्मी हुने, कहिले जाडो हुने, हावा लाग्ने, कुहिरो लाग्ने, बर्सात हुने, हैन, यो मौसम हो। घाम लाग्ने, यस्तो कुरा वेदर, एउटा atmospheric condition is weather. Thank you so much for watching this video, and I'm sure these terminologies are really helpful for you.